मेरो बन्धु तिमी नै थियौ सागर, तिमीले पनि साथ छोड्यौ। अब म कहाँ जाउँ, के गरौँ सागर?
मलाई त कस्तो डर लागेको थियो, मैले तिमीलाई गरेको म्यासेज कतै कान्छीले थाहा पाउली अनि कान्छी आफैले मलाई फोन गरेर गाली गर्ली, थर्काउली अनि तिम्रो र मेरो बोलचालै हुन नदेली भनेर।
सागर र कान्छी धारामा पानी लिन जाँदाखेरि एक्कासी सागरको मोबाइलमा केही म्यासेजहरू आएको थियो। सागर त त्यो म्यासेज हेरेर अत्तालिसकेको थियो, तर पनि केही भएको छैन, यो एन्सलले पठाएको म्यासेज हो भनेर सागरले त्यहाँनिर झुट बोले। यो म्यासेज सलिनाले गरेको रहेछन्। अहिले सागरले पनि सोचेका छन् कि मलाई पनि त्यत्रो सहयोग गरेकी थिए उसले, मैले उसलाई त्यत्तिकै व्यवस्था गरेर त्यहाँ जङ्गलबाट आउनु हुँदैन थियो, मैले पाप त गरेकै हो। अब यो सब कुरा मेरो कान्छीलाई कसरी भन्ने होला, यस्तो कुरा सुनायो भने झन् उसलाई टेन्सन हुनसक्छ भनेर अहिले सागर आफैले सलिनालाई फोन गरेर अबदेखि मलाई कल नगर्नु भनेर भनेको छ। अनि त सलिनाले पनि भन्छन् कि कतै मैले गरेको म्यासेज तिम्रो बुढीले देखेर मलाई थर्काउने पो हो कि भनेर मेरो मन त एकदमै धेरै डराएको थियो। धन्न तिमी आफैले हेरेछौ र मलाई फेरि फोनमा बोल्न पाए। सागर तिमी जसरी भए पनि मलाई एकचोटि भेट भनेर भनेका छन्। अहिले सागर पनि अलि राति राति नै घरमा आइपुग्छन् अनि त खाना खाएर सुत्न पर्छन् सागर। कान्छी त सागरसँग एकदमै धेरै रिसाइरहेकी थिइन् पहिलेदेखि नै। अनि त अहिले सागर सुतिसकेपछि कान्छीले सागरको फोन उठाएर हेरेकी थिइन् र यो सलिनाले गरेको म्यासेज देखिसकेपछि अहिले कान्छी झनक्क रिस उठिसकेको छ, यत्र यत्र आँखा बनाएर हेरिराखेकी छिन्। अनि त साथीहरू यतिकैमा यो एपिसोड समाप्त हुन्छ। साथीहरू तपाईहरुलाई भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्स्क्राइब गरिदिनु होला। तपाईहरुसम्म यस्तै यस्तै भिडियोहरू ल्याइराख्नेछु।